ल, सेलरोटी यहाँ रेडी भयो बेबी सावरको लागि हिजोदेखिको तयारी।
हिजोदेखिको तयारी।
यहाँ अचार बिन्ताले चाहिँ अचार बनाउँदै हुनुहुन्छ।
खतरा बन्दैछ होइन?
खतरा अचार बन्दैछ।
बेबी सावरको लागि। हेलो गाइस, होइन, बिहान चाहिँ रोटीहरू बनायौँ अनि अहिले चाहिँ हामी केक लिन आइरहेको छौँ। अनि यहाँ केक चाहिँ यस्तो टाइम लागिसक्यो बनाउँदा बनाउँदा, वेटिङको वेटिङमा छौँ। हाम्रो केक बन्दैछ, कहिले बनिसक्छ थाहा छैन। फाइनली बल्ल केक रेडी भयो। बेबी सावरको खाना।
त्यो कलर त
खाना कस्तो छ?
एकदम मिठो, घरमै पाकेको जस्तो रहेछ। होइन, छोड्नु जाने पनि माया लाग्छ।
अचार यस्तो दामी भएको छ हाम्रो बेबी सावर। यहाँ सेल धेरै लुलो भएर यो जमिसके जस्तो छ। अनि यहाँ मासु बनेको छ। ल है, मेरो यहाँ भ्लग जाँदैछ, यहाँ खाँदैछन् यहाँ ऋतुको बेबी सावरमा। अनि एउटा चाहिँ दाँत खोलेर उहाँ हेरेर बसिरहेछ। कसको पेट दुख्छ है अब आज? ल, पेट चाहिँ दुख्ने भयो आज मजाले। केक नकाटी खाँदैछन् गम कि गम। ल, यहाँ फोटोसुट हुँदैछ। यहाँ फोटो।
म खिच्दिनँ फोटो, म फोटोमा बस्छु।
कसले खिच्छ? ल, यहाँ फोटो खिच्न रेडी भएको छ नि। फोटो चाहिँ कसैले खिचेको छैन खिच्न चाहिँ। ल, फेरि कति बाटो के सर पनि गीत बज्ने उठ्ने फेरि सुतिहाल्ने। के अरे, एमबिएसमै राखिदिएको।
हाम्रो डाक्टर साहब त डाक्टर मात्रै होइन, इन्जिनियर पनि होइसिन्छ। इमर्जेन्सी पार्टिसन गरेपछि त्यति हेर्छ त, इन्जिनियर पनि होइसिन्छ भन्छ।
यस्तो रमाइलो हुँदैछ यहाँ चाहिँ।
इन्जिनियर पनि होइसिन्छ मेरो बुवा त। हेर्छ त कति राम्रो।
ल, फोटोसुट। ल, किस गर्नु, किस गर्नु बेबीलाई। फोटोसुट हुँदैछ खै, तर यहाँ हाँस्ने मात्रै भइरहेछ। एउटाको चाहिँ दाँत खोलेर मासु खान पाएन बिचरा, त्यही भएर अनुहार यस्तो छ। ल, कतिचोटि थपेको तपाईँले? तपाईँले कतिचोटि थपेको मासु?
10 चोटि।
के को 5 चोटि 10 चोटि थपेको रहेछ अब पुरै।
यो चाहिँ कतिखेर हो फुरफुर?
एकछिन उयो क्यान्डल बन्द गरेपछि ल। आउँछ यहाँ, हामीले यहाँ दिनभरि कति दुःख गरेको छौँ।
अत्याचार गरिदिनु तपाईँ नि।
ओइ, लान्छ, त्यस्तो ठाडो हुँदैन के?
एक ग्रुपमा नहाल्दै त मलाई झा बनाउनु झा बनाउनु।
त्यो चिया हेर्नु है।
के अरे?
म्याम।
लगाइदिन्छु टिका।
ल, फोटो खिच्नु न।
ल, सुरु कतिखेर गर्ने?
सुरो काटेको।
अनि खुवाइदिएको पनि हुन्छ दही।
अँ, दही र चुरा चाहिँ अलिअलि हालिदिनु।
चम्ची एउटा कुमारी छैन दिदी, एउटा चम्ची।
दिदी, दुध पनि कम गरिदिउँ ग्यास होइन।
छोरा हो नि छोरी हो नि बाउ हुनु।
राम्रोसँग श्रीमतीलाई स्याहार्नु।
सुत्केरी है।
भयो होला म्याम, टिका।
अब सबैले नलगाइदिनु।
अँ, भयो म्याम, लगायो भयो, के काटिन अब।
अँ, भयो भयो।
दही र चुरा चाहिँ यसो मुखमा हाल्नु। पैसा दिनुहुन्छ, पक्नु पक्नु पक्नु।
ल, बाटो छोडिदिनु त।
गर्नु पर्यो।
नचपाका निल्नुपर्छ।
दुईजना मेरो पुराना कर्मचारीहरूलाई
आएको र हुन्छ नि, खाइहाल्छ।
गुरु बुवाको
के
डक्टर टिका लगाइदिनु। नै डक्टर टिका लगाएर पैसा दिनुहुन्छ।
त्यही भएर टिका लाउँदिनँ भनेको रहेछ उसले।
अहिले चिया कसले खुवाउनु लाग्छ? त्यो चिया म उसलाई दिँदै।
भयो भयो।
दक्षिणा दिनु पर्यो, दक्षिणा निकालेको।
टिका।
सरको पालो अरे त।
दक्षिणा दिउने किन्न जानु पर्यो।
होइन, आशीर्वाद दिनुहुन्छ नि त।
सबै अगाडि राखेको अहिले खानु पाइयो।
होइन, ल।
हजुर। ल। मान्छे किन निकाल्नु पऱ्यो? ल, तपाईँलाई पनि निकाल्छु।
यता नघुमाउन।
किन? के भन्छ र?
यहाँ क्यामेराम्यान झन्डै छुटेको, फोकस फोकस। खै भइसक्यो? कति छिटो त, आमामा। बे गर्दा नि यति लजाएको थिएन होला त अनि। अहिले चाहिँ किन यस्तो?
बेमारी सबै स्टाफलाई भोज बाँकी हो नि उसले हस्पिटलमा।
अब हामीलाई पासीमा पनि
भयो, अब केक खानु। ल, अब के गर्ने?
ल, यहाँ सबै ह्याप्पी खुसी।
अझ किन नआएको? Where is me?
कम भयो।